नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। संविधानको कार्यान्वयन, कानुनको पालना, सुशासन कायम र भ्रष्टाचार नियन्त्रणमा मूल नेतृत्व चुकेकोमा शङ्का छैन। नागरिक सर्वोच्चता कायम गर्न यस्ता कामहरूको पहल कदमी राज्यले लिनुपर्ने हो, तर यस्तो हुन सकेको देखिन्न। नेपाल ग्रे लिस्टमा परेको छ। वित्तीय अपराध, सम्पत्ति शुद्धिकरणमा कमजोर, कार्य सम्पादन लगायतका कामले पनि नेपालमाथिको विश्वास जागृत हुन सकेको छैन। युवा पलायन समस्याको रूपमा देखिन थालेको छ। यही कारण पनि हुन सक्छ पछिल्लो समय व्यवस्था नै फाल्ने कुराहरू चर्चामा आएका छन्। नागरिक सर्वोच्चता, सार्वभौम सत्ता जनतामा निहित हुने कुरालाई निश्चित वंशमा लैजाने विषय कति श्रेयकर हुन्छ, यसका विभिन्न अवयवहरू देख्न सकिन्छ। विश्वका केही मुलुकमा वंशीय शासन चलिरहेको छ। ती देशले समृद्धिको पालना रोकिन दिएका छैनन्। यसले उनीहरूको सोच, प्रणालीप्रतिको विश्वास र लोकतन्त्रप्रतिको दृढताका कारण पनि सफलताका कथाहरू छन्। यद्यपि राजनीति र समाज अग्रगमनको बाटोमै हिँड्नुपर्छ। जनताले गरेको निर्णयलाई उल्टाउने प्रयासले सार्थकता पाउनु नागरिक सर्वोच्चतामाथिको खतरा पनि हो। मुलुकले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशितालाई अङ्गीकार गरेको छ। जनताका छोराछोरीले निर्वाचनबाट आएर शासन गर्ने व्यवस्था छ। यसको परिमार्जन, शुद्धिकरण, सम्वर्धन र सबलीकरण पक्कै आवश्यक छ, तर संविधान र शासन फेर्ने नाममा आन्दोलन र विद्रोह गरिरहनु पर्ने स्थितिको आवश्यकता छैन। मुलुक द्वन्द्वले सिर्जित समस्याबाट धेरै गुज्रिसकेको छ। अब पनि यस्तो काम गर्ने प्रयास नगरियोस्। राजनीतिक नेतृत्वले सचेतता अपनाओस्। द्वन्द्व र विद्रोह होइन, विकास समृद्धि अबको आवश्यकता हो। यसतर्फ सोचियोस्।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री पत्नी राधिका शाक्यको आत्मकथा करुणाको भव्य लोकार्पण। दुःखले घर बनाएको भन्दै राधिकाद्वारा ओलीको सराहना, पत्नीको दुःखमा ओलीको साथ।
हामीले दुई पैसा काहीँ कतैबाट केही गरेर लिएका छैनौँ।
नेपाल आर्थिक अपराध र सम्पत्ति शुद्धिकरणको मामलामा कमजोर कार्य सम्पादनका कारण ग्रे लिस्टमा, सावधानी नअपनाए ब्ल्याक लिस्टको खतरा, राजनीतिक तानातान जारी।
हामी अहिले पछिल्लो तेस्रो इभ्यालुएसन पछि अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको स्टेज।
पूर्वराजाको अभिव्यक्तिपछि राजनीतिक तरङ्ग, रैती ठान्ने प्रवृत्ति भन्दै प्रधानमन्त्री ओलीको कटाक्ष, रक्षामा मिल्काइएकाहरू सलबलाउन थालेको भन्दै प्रचण्डको आक्रोश।
दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहे।
महाधिवेशन र नेतृत्व छटपटीमा सरकार विरुद्धका अभिव्यक्तिमा शेखरको चासो, सत्ता सहकार्यमा कंग्रेसको सहभागितामा जहिल्यै प्रश्नको चाङ, एमालेकरण भन्दै कडा आक्रोश।
हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर छैन।
र कुलमानमाथि कारबाहीको असफल प्रयासमा ऊर्जा मन्त्री खड्काको जोड, सर्वोच्चको विलम्बले कुलमानमाथि हितमानको प्रश्न कायमै, छानबिनमा ऊर्जा मन्त्रालयको सक्रियता पनि उस्तै।
सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओली पत्नी राधिका शाक्यद्वारा लिखित करुणा पुस्तकको लोकार्पण गरिएको छ। शनिबार काठमाडौँको प्रदर्शनी मार्गमा रहेको राष्ट्रिय सभागृहमा समारोहको आयोजना गरी शाक्यको आत्मकथा समेटिएको पुस्तक सार्वजनिक गरिएको हो। पुस्तकमा नेपालका मुख्य राजनीतिक घटनाक्रम र ती घटनाभित्रका अन्तर्कथाहरू समेत समेटिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली पत्नी राधिका शाक्यको आत्मकथा समेटिएको पुस्तक करुणा लोकार्पण गरिएको छ। शनिबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित पुस्तक लोकार्पण कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एमाले नेता प्रदीप ज्ञावली, गायिका आनी छोइङ डोल्मा र लेखक अमर न्यौपानेले संयुक्त रूपमा पुस्तकको लोकार्पण गरेका हुन्। 41वटा विषय सूची समावेश गरिएको पुस्तकमा शाक्यको बाल्यकालको सङ्घर्ष, पढाइ, जागिरे जीवन, वैवाहिक सम्बन्ध र पारिवारिक जीवनका विविध पक्ष समेटिएका छन्। दशकौंसम्म राजनीतिमा सक्रिय व्यक्तिको पत्नीका रूपमा बिताइरहेको समय अनि यस क्रममा नेकपा एमालेसँग जोडिन पुगेका नेपालका मुख्य राजनीतिक घटनाक्रम र ती घटनाभित्रका अन्तर्कथाहरू समेत समेटिएका छन्।
पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका लेखक शाक्यका पति केपी शर्मा ओलीले विवाहका समयमा आफूसँग केही सम्पत्ति नभएकाले धागोसम्म किनेर पत्नीलाई दिन सक्ने अवस्था नरहेको पलको स्मरण गरे। राजनीतिक यात्रामा रहेकाले सम्पत्ति मात्रै नभई समय पनि पर्याप्त दिन नसकेको बताए। आफूले सम्पत्ति आर्जन नगरेकै कारण शाक्य स्वयंले जागिर गरेर बालकोटमा एउटा घर जोडेकाले उनको सङ्घर्षले आफूलाई छुने प्रधानमन्त्री ओलीले बताए।
अहिले घरको जुन चर्चा गर्छन् त्यो राधिका शाक्यले बनाएको, मेरा बुताले मेरा हुतीले होइन। पहिले त्यो घर पनि ट्रस्टलाई दान गरिदिइसकेको छ, त्यो पनि मेरो कमाई दान गरे होइन, उनकै कमाई दान गरे हो।
पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै लेखक समेत रहेकी प्रधानमन्त्री केपी ओली पत्नी राधिका शाक्यले आफूले बाल्यकालदेखि नै सङ्घर्ष गरेको सुनाउँदै बालकोटमा बनाएको घरलाई देखाएर कहाँबाट आयो गोठालाको त्यो सम्पत्ति भन्दै ओलीलाई होच्याउने काम भइरहेकोमा दुखेसो पोखिन्। उनले आफूले नेपाल बैंकको जागिरबाट दुःख गरेर बनाएको घरको हिसाब किताब मागेमा सबै दिन सक्ने भन्दै कसैप्रति पनि निराधार आरोप लगाउन नहुने बताइन्।
प्रश्न गर्ने साथीहरूलाई चाहिँ नि मलाई भन्न मन लाग्छ, त्यो घर कसरी बन्यो, के भयो, एक एक हिसाब बुझाउन म तयार छु। हामीले दुई पैसा कहीँ कतैबाट केही गरेर लिएका छैनौँ। आफ्नै पसिना आफ्नै मेहनतले चाहिँ नि यो घर बनाएका छौँ।
कार्यक्रममा एमाले नेता प्रदीप ज्ञवाली, गायिका आनी छोइङ डोल्मा र लेखक अमर नेउपानेले समीक्षा गर्दै पुस्तकमा जीवनका भोगाईहरूलाई जस्ताको त्यस्तै रूपमा उतार्न खोजिएको टिप्पणी गरे।
जीवन कथा हो यो, जुन जीवन कथामा उहाँ मात्रै हुनुहुन्न, उहाँसँगै बगेको नेपाली समाज छ र 44 सालदेखि पछिको जेलबाट बाहिर निस्केको केपी ओली र केपी ओलीका केही अन्तरङ्ग उहाँका जीवनका असाध्यै जटिल क्षणहरूको साक्ष्य समेत यो पुस्तकले बोलेको छ।
अब पछिल्लो समयमा अहिले मानव सेवा आश्रमका सबै सेवा कार्यप्रति उहाँले यति यति ममतामय ढङ्गले सहयोग गरिराख्नु भएको छ, जसलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यत्तिकै साथ सहयोग र समर्थन दिइराख्नु भएको छ।
कुनै पनि चाडबाड उहाँलाई ठुलो लाग्दैन, किनभने त्यो सानैदेखि जब चाडबाड आउँछ घरमा अलिकति अभाव, अलिकति गरिबीका कारणले चाडबाड मनाउन गाह्रो हुन्थ्यो। त्यही भएर चाडबाड खुसियाली आनन्दभन्दा पनि पीडा भएर आउँथ्यो। तर चाडबाड उहाँलाई कहिले खुसी लागेन। उहाँलाई सबैभन्दा रमाइलो दिन लाग्ने चाहिँ केपी सरको जन्मदिन हो।
अर्थशास्त्र र इतिहासशास्त्रमा स्नातकोत्तर गरेकी शाक्यको करुणा दोस्रो पुस्तक हो। यसभन्दा अगाडि उनले मेरो अनुभूति नामक पुस्तक लेखेकी थिइन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
पूर्व राजाको सत्तारोहण चाहनापछि राजनीतिक माहौल थप गरमाउन थालेको छ। पूर्व राजाले दिएको वक्तव्यपछि नेताहरूले अनेक प्रतिक्रिया दिन थालेका छन्। संविधान सङ्कटमा फसे मुलुक द्वन्द्वमा फस्ने दाबीदेखि अनेक टिप्पणी आउन थालेका छन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले देशको बागडोर सम्हाल्ने र त्यसलाई साथ दिन भन्दै भिडियो बयान जारी गरेका छन्। देवालय, शक्तिपीठ र केही निजी भ्रमणमा निस्किने गरेका ज्ञानेन्द्र शाहले गरेको अपिलपछि राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी सलबलाएको छ भने उनीहरूले अब ज्ञानेन्द्रलाई शीतल निवासबाट नारायणहिटी डोराएरै पुर्याउने भनिरहेका छन्।
निर्मल निवास र नारायण हिटीको दूरी कति छ? हामी जसरी तपाईहरूले राजालाई जबरजस्त विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोर्याउँदै डोर्याउँदै नारायण हिटी पुर्याउन तयार छौँ। फेरि त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन।
राप्रपादेखि राजावादीहरूले पूर्व राजाको अपिललाई ठूलो उपलब्धिको रूपमा अर्थ्याएका छन्। पूर्व राजाबारे टिप्पणी गर्नेहरूमाथि विभिन्न गाली तथा प्रतिशोधका घटनाहरू समेत देखिन थालेका छन्। यस्तोमा गृहमन्त्री रमेश लेखकले संविधान असफल भए मुलुक सङ्कटमा फस्ने जिकिर गर्दै पूर्व राजाको बयान र त्यसपछिका घटनालाई प्रहार गर्न खोजेका छन्।
2052 सालदेखि प्रारम्भ भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर अर्को संविधान निर्माण हामीले 72 सालमा गऱ्यौँ। 52देखि 72 भनेको 20 वर्ष लाग्यो। राष्ट्रको जीवनमा 20 वर्ष भनेको धेरै लामो समय हो, धेरै ठुलो महत्त्वपूर्ण समय हो।
हामीले त्यसलाई संविधान निर्माणको सङ्क्रमणकालका रूपमा हामी आफै भन्छौँ भने यो संविधानको असफलता मुलुकलाई अर्को ठुलो गम्भीर सङ्कटमा पुर्याउँछ।
पूर्व राजाको अभिव्यक्तिलाई केहीले गणतन्त्रमा सामान्य रूपमा बोल्न पाउने अधिकारको प्रयोग गरेको भनिरहेका छन् भने केहीले दण्डनीय समेत भन्न थालेका छन्। तर काङ्ग्रेस महामन्त्री गगन थापा बोलेकै भरमा केही गर्न नहुने धारणा राख्छन्।
हामीले ल्याएको गणतन्त्रमा पूर्व राजालाई पनि नागरिकको हैसियतबाट आफ्ना मतहरू राख्न पाउने स्वतन्त्रता छ। न कोही पूर्व राजालाई पक्राउ गर्न जान्छ, न कोही मुख बन्द गर्न जान्छ। यद्यपि ती विचारहरूको राजनीतिक ठाउँमा राजनीतिक ढङ्गले प्रतिवाद हामी आफ्नो ढङ्गले गर्ने कुरा गरि नै हाल्छौँ, तर उहाँले आफ्नो विचार राख्न पाउने कुरा वर्षौँदेखि राखिराख्नु भएको छ। ती कुराहरू राख्नलाई उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यो उहाँका आफ्ना विचारहरू भए, त्यसमा टिप्पणी गरिराख्न आवश्यक म देख्दिनँ।
यसरी राजनैतिक रूपमा पूर्व राजाको विषयमा अनेक टिप्पणी चल्न थालेका बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने कडा आक्रोश पोखेका छन्। प्रचण्डले राजनीतिक प्रणालीमाथि टिप्पणी गर्दै रक्षामा मिल्काइएकाहरू सलबोलाउन थालेको आरोप लगाएका छन्।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
पूर्व राजाबारेको टीका टिप्पणी चर्किन थालेको छ, तर पूर्व राजाले चाहने बित्तिकै उनी सहजै राजा बन्न सक्छन्, यो विषय भने गहन देखिन्छ। संविधान र राजा। संविधानले राजा वा वंशीय शासनको कल्पना गरेको छैन। संविधानको प्रस्तावनामा नै राजा आउने कुरालाई बन्देज लगाइएको छ। संविधानको प्रस्तावनामै जनतामा निहित सार्वभौम सत्ता सम्पन्न भनिएको छ। यसको अर्थ नै जनताले नै निर्णय गर्ने र जनताका छोराछोरीले नै शासन गर्ने भन्ने हो। तर जनता नै सडकमा ओर्लिएर राजाको पक्षमा ठूलो आन्दोलन गरेर फर्काउने विषयलाई भने रोक्न सकिने अवस्था छैन। उसो त संविधान विपरीतका घटनामा राज्यका निकाय सक्रियता स्वाभाविक हुने हुन्छ। यही क्रममा राजा फर्काउने आन्दोलन नै चले पनि सुरक्षा निकाय सक्रिय बन्नेमा शङ्का छैन। यही स्थितिलाई केन्द्रमा राखेर राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले तत्कालीन दुई प्रधान सेनापतिमाथि क्रोध पोखेका छन्। उनीहरूले सुरक्षा निकायको नेतृत्व गरे पनि कार्य सम्पादन गर्न नसकेको गम्भीर आरोप लगाएका छन्।
कुनै पनि देशमा सेना भनेको त्यस्तो संस्था हो जसले देशको दीर्घकालीन सुरक्षा र दीर्घकालीन हितलाई सुनिश्चित गर्छ। यदि गणतन्त्र आउने बेलामा ती दुईजना पूर्व प्रधान सेनापतिहरूले गएर यी सात दलका नायकहरूलाई तिमीहरूले यो संस्थालाई छुन पाउँदैनौ, किनभनेदेखि यो संस्था भएन भने यो देशको दीर्घकालीन हित र सुरक्षा सुरक्षित हुँदैन भनेर अड्डी लिएको भएदेखि यो देशमा गणतन्त्र आएर यस्तो डामाडोल स्थिति सृजना हुँदैन थियो।
संविधानले नै तोकेको सीमामा रहेर राप्रपाले संसदमा उपस्थिति जनाइरहेको छ। संसदीय मूल्य मान्यता र संविधानलाई मानेर सदनमा रहेको राप्रपाले अब राजा फर्काउने आन्दोलनलाई निर्णायक बनाउने जिकिर गर्दै गर्दा संवैधानिक परिधिभित्रका काम कारबाहीलाई कसरी अघि लैजान्छ भन्ने विषय भने चासोका साथ हेर्न थालिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको टसल थप उग्र बन्नेतर्फ संकेत गरिरहेको छ। सुरुवाती समयदेखि नै कुलमान र मन्त्री खड्काबीचको टसल श्रृङ्खलाबद्ध रूपमा नै चल्दै आएका छन्। केपी शर्मा ओली सरकारको नेतृत्व सम्हालेदेखि हालसम्म सरकार भर्सेस कुलमानको परिदृश्यमा कहिले के के भयो त अनि आगामी दिनमा कस्तो बन्न सक्ला माहौल, एक रिपोर्ट।
ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको टसलले शान्त रूप लिने छाटकाट छैन। यही फागुन 6 गते संसद रोस्टरमा उभिएर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने चेतावनी दिए। पछिल्लो पटक पुस 28 गते मन्त्रालयले सोधेको 9 बुँदे स्पष्टीकरणको जवाफ दिएपछि सरकार भर्सेस कुलमान घिसिङको मुद्दा केही सेलाएको थियो। तर कुलमानले पछिल्लो स्पष्टीकरण बुझाएको 38 दिनपछि संसदको रोस्टरमा उभिएर मन्त्री खड्काले कुलमानले आफूमाथि राजनीति गरेको ठहर गर्दै केही प्रश्न समेत उठाए। नेपाल सरकारको एक कर्मचारीको विषयलाई लिएर तथ्यहीन कुरा नगर्न उनले प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रदेखि अन्य सबैमा आग्रह समेत गरे। मन्त्री खड्काले रोस्टरमा उभिएर बोलिरहँदा केही आक्रोश र केही कुलमानले आफू विरुद्ध दलभित्र खेलेर बदनाम गराउन खोजेको आशय व्यक्त गरेका थिए।
सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई तिर्नुहुन्न, 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला, तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ।
एउटा कर्मचारीको विषयमा संसद र समितिमा हरेक पटक प्रश्न उठाउँदै आफूमाथि सार्वजनिक रूपमा समेत राजनीति र मिडिया मार्फत बदनाम गराउने कोसिस गरेको बुझाइ मन्त्री खड्काले राखेका छन्। यही बुझाइलाई उनले संसदमा पोखेको देखिन्छ। ऊर्जा मन्त्री खड्काले संसदमा रोस्टरमा उभिएर यसरी चेतावनी दिएपछि सरकार भर्सेस कुलमानको विवाद फेरि ब्युतने देखिएको छ। घिसिङले केही दिनदेखि बक्यौता नतिर्ने उद्योगहरूका बारेमा एक्सन समेत लिने तयारी गरेका छन्। यता सरकारले उनीमाथि कारवाही अघि बढाउने तयारी गरेको छ। के हुँदैछ मुद्दा? कुलमान घिसिङ विरुद्ध प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। 2078 सालदेखि सर्वोच्च धाउन थालेका प्राधिकरणका पूर्व कार्यकारी निर्देशक शाक्य माघको अन्तिम अनिवार्य अवकाश भए। उनले आफूलाई हटाउने निर्णय कानुनसम्मत थियो कि गैर कानुनी थियो भन्ने फैसला नै सुन्न पाएनन्। शाक्यले अन्तिम समयमा अग्राधिकारको निवेदन पनि दिएर छोटो सुनवाई गराउने प्रयास गरेका थिए। शाक्यले अवकाश पाउनु अघि माघ 21 गते सर्वोच्चमा पेशी थियो। न्यायाधीशद्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गाना इजलासमा तोकिएको पेशी हेर्न नमिल्ने हुँदै स्थगित भयो। यो सँगै शाक्यको प्राधिकरण फर्कने च्याप्टर क्लोज भयो। तर कुलमानको दोस्रो नियुक्ति संवैधानिक कि असंवैधानिक भन्ने विवाद भने बाँकी नै छ। यो मुद्दालाई अबको पेशी 2082 असार 10 गते तोकिएको छ। 2078 साउन 24 गतेको मन्त्रीपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। त्यसको 3 दिनपछि साउन 27मा नियुक्ति पत्र बुझे लगत्तै घिसिङले सोही दिन पदबहाली गरेका थिए। पदबहाली गरेको दिन 4 वर्षको पदावधि 2082 साउन 27 गतेसम्म कायम हुनेछ। अब सर्वोच्च अदालतले घिसिङले अवकाश पाउनुभन्दा एक महिना अघि मुद्दाको सुनवाई गर्नेछ। कुलमान हटाउन सरकारले कहिले के गर्यो? 2081 असार 30मा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार बने लगतै कुलमान घिसिङलाई हटाउने अभ्यास सरकारले सुरु गर्यो। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले उनलाई हटाएर आफू अनुकूल मानिस प्राधिकरणको नेतृत्वमा ल्याउने चाहना अनुरूप सरकारले कुलमानमाथि एकपछि अर्को स्पष्टीकरण पनि सोधेको थियो। 6 महिनाको अवधिमा 4 पटक स्पष्टीकरण सोधियो अनि अन्तिम पटक किन पदबाट नहटाउने भनी सोधियो। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पटक पटक संसदको रोशनबाटै उनको आलोचना मात्र होइन, पदमुक्त गर्ने सम्मको चेतावनी दिएका थिए। यता ऊर्जा मन्त्री खड्का प्राधिकरणमै कार्यालय नै निर्माण गरेर बसेका छन्। यसअघि यो विवाद संसदको सार्वजनिक लेखा समितिमा पनि पुगेको थियो। समितिका सभापति ऋषिकेश पोखरेल आफै विवादमा परेपछि यो मुद्दा सेलायो। ऊर्जा मन्त्री खड्काले कुलमानलाई असोज 22, कार्तिक 13 र पुस 22मा गरी 3 पटक स्पष्टीकरण सोधिसकेका छन्। पछिल्लो पटक 22 पुसमा तपाईँको नियुक्ति किन अन्त्य नगर्ने भनेर सचिव सुरेश आचार्यको हस्ताक्षरमा लिखित स्पष्टीकरण सोधिएको थियो। घिसिङले पुस 26 गते त्यसको जवाफ बुझाउँदै आफूलाई 99.98% अङ्क दिएका थिए। कुलमानप्रति प्रधानमन्त्री र ऊर्जा मन्त्रीको बुझाइ कस्तो? ऊर्जा मन्त्री खड्का र प्रधानमन्त्री ओली कुलमानले सरकार विरुद्ध राजनीति गरेको साझा बुझाइ राखेका छन्। कुलमानले आफू हट्नुपर्ने भएपछि प्रमुख प्रतिपक्षी नेकपा माओवादी र मिडिया मार्फत सरकार विरुद्ध राजनीति गरेको आशय केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै बोलेका थिए। पछिल्लो पटक ऊर्जा मन्त्री खड्काले पनि त्यही आशय व्यक्त गरेपछि सरकारको साझा बुझाइ कुलमानले पदका लागि राजनीति गरे भन्ने बनाएको छ। माओवादी केन्द्रले संसदको हरेक संसदीय समितिदेखि संसद बैठकमा कुलमानको कुरा उठाउने गरेको छ। कुलमानलाई सरकारले हटाए संसददेखि सडकसम्म चर्काउने माओवादीका सांसदहरूले संसद बैठकमा चेतावनी दिएका छन्। एक कर्मचारीको कार्य सम्पादन चित्त नबुझेपछि सरकारले स्पष्टीकरण सोद्धा संसददेखि सडकसम्म आन्दोलन गराउँदै कुलमानले राजनीति गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सार्वजनिक रूपमै भन्ने गरेका छन्। कुलमान विरुद्ध छानबिन गर्दै मन्त्रालय। कुलमान घिसिङ विरुद्ध ऊर्जा मन्त्रालय र गृह मन्त्रालयमा एक थान उजुरी पनि परेको छ। त्यस्तै ऊर्जा मन्त्रालयले माथिल्लो तामाकोशीको बारेमा अलग्गै छानबिन पनि गरिरहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा सर्वसाधारण र राज्यको अरबौं रुपियाँ लगानी जोखिममा पर्ने गरी नियम विपरीत काम भएको उजुरी परेपछि सरकारले छानबिन अगाडि बढाएको हो। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडमा कम्पनीका डिजाइन नै परिवर्तन गराएर 6 अर्ब रुपियाँभन्दा बढी थप भार पारिएको र भुक्तानीमा सञ्चालक समितिलाई जानकारी नै नदिई खर्च गरिएको लगायतका विवाद उजुरीमा छन्। ऊर्जा मन्त्रालयले कम्पनीसँग सबै विवरण माग गरेको छ। भुक्तानीकै विषयलाई लिएर विवाद हुँदा माथिल्लो तामाकोशी सञ्चालक समितिमा अध्यक्ष समेत रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बैठकमै हातपातमा समेत उत्रिएका थिए। यस विषयमा ऊर्जासहित गृहमा समेत उजुरी परेको छ। घिसिङकै नेतृत्वमा रहेको तामाकोशीमा राज्य र सर्वसाधारणको गरी 21 अर्ब 18 करोड रुपियाँ लगानी जोखिममा पारेर मनपरी कार्य गरेको उजुरीमा उल्लेख छ। कम्पनीको सुरुवातमा 10 अर्ब 59 करोड चुक्ता पुँजी राखेर जनता र विभिन्न सरकारी निकायलाई सेयर जारी गरिए तापनि पछि पुनः हक प्राप्त सेयर बापत 1.1 का दरले 100% सेयर जारी गरेपछि पुनः सबै लगानीकर्ताले लगानी थप गरेका थिए। त्यसपछि कम्पनीमा 21 अर्ब 18 करोड रुपियाँ चुक्ता पुँजी पुगेको छ।
कम्पनीमा नेपाल विद्युत प्राधिकरणको 41%, नेपाल दूरसञ्चार प्राधिकरणको 6%, नागरिक लगानी कोषको 2%, नेपाल राष्ट्रिय बीमा संस्थानको 2% संस्थापक लगानीकर्ता रहेका छन् भने कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने कर्मचारीको 17.28%, कम्पनी र नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको 3.84%, आयोजनामा कर्जा प्रवाह गर्ने कर्मचारी संस्थानका कर्मचारीहरूको 2.88%, दोलखा जिल्ला स्थानीय बासिन्दाहरूको 10% र सर्वसाधारणको 15% गरी 100% सेयर रहेको छ। आयोजनाका ठेकेदार चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसनलाई दिएको 6 अर्ब रुपियाँ भुक्तानीको विषय 6 वर्षसम्म पनि सञ्चालक समितिबाट प्रमाणित नभएको विषयमा पनि मन्त्रालयले छानबिन अघि बढाएको छ। न्युज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। काङ्ग्रेसको राजनीतिमा गुटले प्रभाव जमाउने गर्छ। गुट समूहहरूले गहिरो प्रभाव राख्ने काङ्ग्रेसमा नेताहरूले देखाउने व्यवहार भने रोचक हुने गर्दछ। यस्तोमा काङ्ग्रेस नेता शेखर कोइरालाले पार्टी महाधिवेशनको मागसहित सरकारमाथि धावा बोल्ने कामलाई तीव्रता दिन थालेका छन्। एक रिपोर्ट।
कंग्रेस महाधिवेशनको सम्मुखमा छ, तर समयमै महाधिवेशन गर्न तयार देखिन्न। समयमै महाधिवेशन कहिले नगरेको कंग्रेसले अन्तिम घडी हेर्दै गर्दा कंग्रेसमा शेखर कोइरालादेखि अन्य नेताहरूलाई महाधिवेशनको रङ भने चढिसकेको छ। यता महाधिवेशनमा को कता हुने भन्ने विषयले कंग्रेसको राजनीतिक माहौल भने गरमाएको छ। यस्तोमा कंग्रेस महामन्त्री गगन थापा पनि महाधिवेशन बारेका विषयमा समयमै हुने भन्छन्।
महाधिवेशन एउटा नियमित प्रक्रिया हो। त्यो महाधिवेशनको बेलामा प्रतिस्पर्धा हुन्छ, महाधिवेशनको बेलामा समूहहरू बन्छ होइन। अहिले हामीहरूको त्यसैले हाम्रो छलफल, हाम्रो ऊर्जा, हाम्रो बहस सबै त्यतातिर नलगाउँ भन्ने कुरा मात्रै हो। त्यो एउटा नियमित प्रक्रिया हो, सामान्य प्रक्रिया, त्यहाँ जान्छौँ। नभए महाधिवेशन हामीले आफ्नो महाधिवेशनको प्रक्रियाहरू प्रारम्भ गरिसकेका छौँ। महाधिवेशन पार्टीको विधानले तोकेको जुन समय छ त्यो समयको सीमाभित्र हुन्छ।
गगनले महाधिवेशन समयमै हुन्छ भने पनि त्यो 2084 को निर्वाचन अघि जहिले पनि हुने भन्ने आशय व्यक्त गरिरहेका छन्। यसको अर्थ गगनले भनेको महाधिवेशनको समय पार्टी सभापति शेरबहादुर देउवाकै निगाहमै देखिन्छ, तर उनी सरकारबारे बिरलै आलोचना गर्ने गर्छन्। गगनले धार परिवर्तन गरेको आरोप लागिरहेको बेला गगनको टिमका नेता शेखर कोइरालाले पहिले पहिले सरकार निर्माणलाई खुसीको रूपमा साट्ने गर्थे। कंग्रेस एमाले मिलेर सरकार निर्माण गरेपछि शेखर कोइराला आशावादी देखिन्थे। उनले दुई दलको सरकार राजनीतिक स्थायित्वका निम्ति भएको जिकिर गर्थे।
त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीले यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकार।
कंग्रेस एमाले सत्ता सहकार्यलाई स्थिरतासँग जोड्ने शेखर पछिल्लो समय भने सत्तामा छौं तर सरकारमा छैनौं भन्दै नेता कोइरालाले विरोध गरिरहेका छन्।
महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने एब्युज अफ अथोरिटीको, उहाँलाई जुन अधिकार दिएको छ राज्यले, त्यो अधिकारको दुरुपयोग भइरहेको छ भन्ने कुरामा अब दुईमत छैन। कता कता मलाई चिन्ता लागेको छ। हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ हामी। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ।
यसरी सरकारको विपक्षमा उभिन थालेका शेखरले पछिल्लो समय भने कंग्रेस हराउन थालेको भनिरहेका छन्। शेखरले देश नै एमालेकरण त बनेन भनिरहेका छन्।
हामीहरूले खबरदारी गरिरहनु पर्यो, यहाँ तिमीले गलत गरेका छ है भनेर हामीहरूले भनिरहनु पर्यो। अनि मात्रै हाम्रा मन्त्रीजीहरू पनि सचेत हुनुहुन्छ र एमाले पनि सचेत हुन्छ भन्ने मलाई लाग्छ। र त्यसकारण तपाईँहरू डराउनु पर्ने जरुरत छैन। अब अहिले संयन्त्र बनाएर अगाडि जाने भनेर भनेको छ, पालिकासम्म संयन्त्र बनाउने भनेको छ। अब पालिकासम्म संयन्त्र बनाउन थाल्यो भने नेपाली कङ्ग्रेसको अस्तित्व अझ कमजोर हुन्छ कि भन्ने चिन्ता छ।
शेखरले यस्तो बताउनु अघि उनी प्राय सत्ता विरोधी अभियानमा होमिने गरेको तथ्य खुल्ने देखिन्छ। यसको तथ्य हो कोशी प्रकरण। कोशीमा प्रदेश सरकार निर्माणको क्रममा शेखरले आफ्नो निर्देशनमा एमालेसँग मिलेर सरकार निर्माण गरेका थिए। त्यो बेला माओवादी केन्द्रले कोशी सरकारको नेतृत्व गर्ने जिम्मा पाएको थियो। त्यो बेला कंग्रेस माओवादीको सत्ता गठबन्धन थियो। यस्तो स्थितिमा शेखरले त्यति मात्रै नगरी राष्ट्रिय सभा निर्वाचनमा समेत धोकाधाडी मचाएको आरोप लाग्ने गरेको छ। माओवादी केन्द्रसँगको गठबन्धनका बीच शेखरले धोका दिँदा एमाले राष्ट्रिय सभा निर्वाचन नै जितेको थियो। यही कारण कंग्रेस नेता कृष्णप्रसाद सिटौलाले राष्ट्रसभाको अध्यक्ष बन्ने मौका नै गुमाएको चर्चा चल्ने गर्छ। यसरी हेर्दा कोइरालाले निर्माण गर्ने राजनीतिक माहौलले सत्ता परिवर्तन समेत हुने गरेको देखिन्छ। महाधिवेशनको चटारो। कंग्रेसको 15औं महाधिवेशन कहिले हुने भन्ने अन्यलताका बीच शेखरले आफ्नो समूह निर्माणको तयारी तीव्र पारेका छन्। देउवाले भेला डाकेर छलफल गरेपछि उनले पनि आफू पक्ष नेताहरूलाई बोलाएर छलफल गरेका छन्। शेखरले महाधिवेशनबाट सभापतिको उम्मेदवारी दिने र पार्टीको नेतृत्व गर्ने तयारी गरिरहेका छन्। यद्यपि उनले अहिले अपनाइरहेको शैलीले कस्तो लाभहानि हुन्छ भन्ने विषय सरकारको नेतृत्व देउवाले लिने स्थिति बन्ने नबन्नेसँग नै केन्द्रित देखिन्छ। देउवाले सरकारको नेतृत्व लिने स्थिति बनेमा महाधिवेशनको पल्ला भारी उनकै पक्षमा पर्न सक्ने खतरालाई केन्द्रमा राख्दै शेखरले अहिले कंग्रेसलाई जागृत पार्ने भन्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शुक्रबार फ्रान्समा सम्पन्न अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को बैठकले नेपाललाई ग्रे लिस्टमा राखेको छ। यो सूचीमा पर्ने मुलुकहरूलाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा वित्तीय लगानी रोकथामका उपायहरू पर्याप्त रूपमा लागू नगरेको मानिन्छ। शंकास्पद सम्पत्तिबारे खोजबिन गरी कारवाही चलाउन राजनीतिक र प्रशासनिक नेतृत्वले देखाएको अरुचिका कारण नेपाल सम्पत्ति शुद्धिकरण हुने जोखिमयुक्त मुलुकमा दोस्रो पटक परेको हो। एक रिपोर्ट।
शंकास्पद र अवैध धन सम्पत्तिको निगरानी र त्यस्ता जोखिमयुक्त सम्पत्तिको शुद्धिकरणमा कडाई नगर्दा नेपाल फेरि फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूचीमा परेको छ। विशेष गरी 40वटा सुधारका मुख्य सुझावमा ध्यान नदिँदा नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको हो। नेपाल ग्रे लिस्टमा पर्नुको कारण फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को एसिया पेसिफिक ग्रुप APG ले सुधार गर्न भनेका 40 कमजोरीलाई बेवास्ता गर्दा नेपाल खैरो सूची ग्रे लिस्टमा परेको छ। सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको पहल कमजोर भएको निष्कर्षसहित FATF को प्यानलरी तथा वर्किङ ग्रुपको शुक्रबार पेरिसमा सम्पन्न बैठकले नेपाललाई खैरो सूची अर्थात् ग्रे लिस्टमा राखेको हो। नेपालले पछिल्लो समय सम्पत्ति शुद्धिकरण नियन्त्रण तथा अवैध वित्तीय प्रवाह रोक्न चालेका कदमहरू अपर्याप्त मानिएको छ। मुख्यतः यी कारणहरूले नेपाललाई ग्रे लिस्टको सूचीमा पुर्याएको हो। अवैध धनको स्रोत पहिचान गर्न प्रभावकारी प्रणालीको कमी, बैंकिङ प्रणालीमा अवैध कारोबार नियन्त्रण गर्ने कानुनी संरचनाको कार्यान्वयन कमजोर, उच्च पदस्थ व्यक्तिहरू संलग्न काण्डहरूमा प्रभावकारी अनुसन्धान र कारवाहीको अभाव, वित्तीय अपराध रोक्न नसक्दा, शंकास्पद घर जग्गा कारोबार, सहकारीमा अवैध लगानी, अन्तर्राष्ट्रिय स्तरमा सूचना आदान प्रदानमा कमी, एपिजीले 1.5 वर्ष अघि नै दिएको सुझाव कार्यान्वयनको चरणमा नजानु। नेपाललाई जोखिमको अवस्थाबारे सचेत गराउँदै कालो धनलाई वैध बनाउन नदिन कानुनी नीतिगत सुधारका लागि एपिजीले 2080मै सुझाव दिइसकेको थियो। तर ती सुझावलाई नेपालले गम्भीर रूपमा लिएन। एपिजीको सुझाव अनुसार कानुनमा संशोधन पनि भयो, तर त्यसको कार्यान्वयन भने एकदमै फितलो थियो। एपिजीले नेपाललाई दुई भागमा राखेर मूल्याङ्कन गरेको थियो। पहिलो, शुद्धिकरण रोक्न कानुनी र संरचनागत प्रयास र दोस्रो, कानुनी कार्यान्वयन। तर राजनीतिक हस्तक्षेप, पहुँचवालामाथि अनुसन्धान र कारवाहीमा चुकेपछि एपिजी सन्तुष्ट हुन सकेन र नेपाल ग्रे लिस्टको सूचीमा पुगेको हो। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेपछि अब देशले मात्र होइन, नागरिकले पनि विभिन्न किसिमका वित्तीय कठिनाई भोग्नुपर्ने हुन्छ। यो लिस्टमा परेसँगै अब नेपालको अन्तर्राष्ट्रिय कारोबारदेखि विदेशमा रहेका नेपालीले पठाउने रेमिटेन्समा समेत प्रभाव पर्न सक्छ। नेपाललाई कस्तो असर पर्छ? नेपाल ग्रे लिस्टमा परेपछि अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा विभिन्न समस्या आउन सक्छन्। देशलाई मात्र होइन, नागरिकलाई समेत अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा शङ्काको दृष्टिले निगरानी राखिन सक्छ। ग्रे लिस्टमा परेपछि नेपालले विशेष गरी यस्ता समस्याको सामना गर्नुपर्नेछ, जसमा केही असरहरू यस्ता हुनेछन्। विदेशी लगानी र सहायता प्रवाह सुस्त हुनेछ। बैंकिङ कारोबार गर्दा अन्तर्राष्ट्रिय निकायहरूबाट थप निगरानी हुन्छ। व्यापार तथा वैदेशिक विनिमय प्रक्रिया झन्झटिलो बन्न सक्छ। नेपालमा बैंकहरूले अन्तर्राष्ट्रिय कारोबारमा कठिनाई भोग्न सक्छन्। विदेशमा रहेका श्रमिकले पठाउने रेमिटेन्सको शुल्कमा वृद्धि, अन्तर्राष्ट्रिय व्यापार महँगिने, अन्तर्राष्ट्रिय लगानी भित्र्याउन कठिनाई। ग्रे लिस्टमा कहिलेसम्म? नेपाल दोस्रो पटक ग्रे लिस्टको सूचीमा परेको हो। यसअघि पनि नेपाल यस्तै कारण सन् 2008 देखि 2014 सम्म सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा थियो। पछि नेपालले कानुनी र संरचनागत सुधार गरेपछि लिस्टबाट हटेको थियो। तर फेरि अहिले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कानुनी सुधार र कार्यान्वयनमा चुक्दा नेपाल दोस्रो पटक ग्रे लिस्टमा परेको हो। नेपाल ग्रे लिस्टमा पर्न सक्ने जोखिमको बारेमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पहिले विश्वस्त थिए। माघमा सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवसको अवसरमा बोल्दै उनले नेपाल सम्पत्ति शुद्धिकरणको मामलामा जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना रहेको बताएका थिए।
त्यो लिस्टिङ आइसिआइसीले गर्ने लिस्टिङका विभिन्न क्याटेगोरीहरू छन्। सुरुमा केही अब्जर्भेसन पिरियड, त्यसपछि चाहिँ एउटा ग्रे लिस्टमा, त्यसपछि डार्क ग्रे लिस्टमा, त्यसपछि ब्ल्याक लिस्टमा, त्यसपछि स्याङ्सन लिस्टमा विभिन्न स्टेजहरू छन्। हामी अहिले पछिल्लो तेस्रो इभ्यालुएसनपछि अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको स्टेजमा छौँ। फेब्रुअरी 17 देखि 21 सम्म हुने प्लेनरी जुन छ एफएटिएफको, त्यो प्लेनरीमा हाम्रो रिपोर्ट, हाम्रो पोस्ट अब्जर्भेसन पिरियडको रिपोर्ट र अस्तिको एफएटिएफमा उहाँहरूलाई बुझाइएका कुराहरू सबैलाई समेटेर हामीलाई हाम्रो लिस्टिङको स्ट्याटस त्यहाँ चाहिँ यो एफएटिएफको प्लेनरीमा जानेछ। हामीले चाहिँ कथम कदाचित लिस्टिङ भइहाल्यो भने पनि त्यसबाट बाहिर आउनलाई हामीसँग प्रशस्त आधारशिलाहरू बनेका छन्, हामीसँग कानुन सबै छन्।
नेपाल 2 वर्षका लागि ग्रे लिस्टमा परेको हो। नेपालसँगै यी सूचीमा अन्य 26 राष्ट्र रहेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल निर्धारित समयभन्दा अगाडि नै ग्रे लिस्टबाट बाहिरिने दावी गरेका छन्।
जुन सजगताका साथमा, जुन तत्परताका साथमा जे जस्ता कामहरू गर्नु पर्थ्यो त्यसतर्फ हामी प्रभावकारी हुन सकेनौँ भन्ने सच्चाइ लुकेको छैन। त्यस अर्थमा आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ। विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ कि म त्यसप्रति समर्थन जनाउन चाहन्छु।
उसो त प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले भने नेपाल ग्रे लिस्टमा पर्नुको कारण अहिलेको सरकार नै प्रमुख कारक रहेको जिकिर गरेका छन्।
सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि
नेपालले अब के गर्नुपर्छ? ग्रे लिस्टमा परेको नेपालले बाहिर निस्कन राखेको कार्ययोजनालाई फाइनेन्सियल एक्सन टास्क फोर्सले स्वीकृत गरेको छ, जसमा नेपालले सुधारका कामहरू गर्नुपर्नेछ। ती कामहरू के के छन् त? सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयन, उच्च तहका भ्रष्टाचार तथा अवैध आर्थिक क्रियाकलापमा कडा कारवाही, बैंकिङ प्रणालीमा पारदर्शिता र कडाई अपनाइने, अवैध भुक्तानी सेवा हुन्डी सञ्चालकको पहिचान र कारवाही तीव्र पार्ने, अपराधबाट आर्जित सम्पत्ति र उपकरणहरूको पहिचान गर्दै आवश्यक परेमा रोक्का गर्ने, जफत गर्ने, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान र अभियोजनलाई बढुवा दिने, अन्तर्राष्ट्रिय नियामक संस्थाहरूसँग प्रभावकारी समन्वय बढाउने, आतंकवादीमा लगानी निरुत्साहन गर्न प्राविधिक कमजोरीहरू समाधान गर्ने। ब्ल्याकलिस्टमा परे के हुन्छ? नेपाल अहिले ग्रे अर्थात् खैरो लिस्टमा मात्रै परेको हो। ग्रे लिस्टमै पर्दैमा आत्तिनु नपर्ने समेत कतिपय विज्ञहरूको भनाइ छ। यसअघि पनि ग्रे लिस्टमा परेको उदाहरण दिँदै तोकिएका मापदण्ड र सुझावलाई कार्यान्वयनमा लगे ग्रे लिस्टबाट निस्कन सक्ने भन्दै यसलाई खतम नै भयो भन्ने भाष्य निर्माण गर्न नहुने विज्ञहरूको दावी छ। तर अहिले ग्रे लिस्टमा परेको नेपालले सुधारको प्रयास गरेन भने ब्ल्याक लिस्टमा समेत पर्न सक्ने जोखिम हुन्छ। ब्ल्याक लिस्टमा पर्यो भने नेपालले थप यस्ता गम्भीर परिणाम भोग्नुपर्ने हुन्छ, जुन स्थितिबारे केही कारण यस्ता छन्। विदेशी लगानी तथा सहायता पूर्ण रूपमा रोकिन सक्छ। नेपालबाट बाह्य देशमा पैसा पठाउने वा ल्याउने प्रक्रियामा कडा रोकावट हुन सक्छ। अन्तर्राष्ट्रिय बैंकहरूले नेपाली बैंकहरूसँग कारोबार गर्न अस्वीकार गर्न सक्छन्। व्यापार तथा पर्यटन क्षेत्रमा नराम्रो प्रभाव पर्नेछ। त्यसैले नेपालले ग्रे लिस्टमा छँदै शीघ्र सुधारात्मक कदमहरू नचाले ठूलो आर्थिक सङ्कटको सामना गर्नुपर्छ। सरकार, नियामक निकाय र निजी क्षेत्रले संयुक्त रूपमा कानुनी तथा वित्तीय संरचना सुधार गरेपछि मात्रै नेपाल ग्रे लिस्टबाट बाहिरिन सक्छ। अहिले नेपाल ग्रे लिस्टमा मात्रै परेको हो। ग्रे लिस्टमा हुँदा नेपालले सुधार नगर्ने हो भने ब्ल्याक लिस्टमा समेत पर्न सक्छ। ग्रे लिस्टमा परेको नेपालले अवस्था सुधार्न पर्याप्त काम गरेन भने यसले कालो सूचीको बाटो तय गर्नेछ। त्यसपछि भने नेपालको वित्तीय क्षेत्रमाथि नै खतरा सृजना हुनेछ भने वैदेशिक लगानीदेखि वित्तीय क्षेत्र नै सङ्कटमा फस्नेछ। न्युज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
नेपाल टाइल उत्पादनमा आत्मनिर्भरताको बाटोमा अग्रसर भएको छ। उद्योगीहरूको दाबी अनुसार अब टाइलमा भारतको भर पर्नुपर्ने छैन। मुलुकलाई आत्मनिर्भर मात्रै होइन, अन्य मुलुकमा टाइल निर्यात गर्ने योजनामा छन् उद्योगीहरू। एक रिपोर्ट।
यति बेला काठमाडौँको भृकुटी मण्डपमा दशौं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी जारी छ। यस प्रदर्शनीमा सहभागी उद्यमीहरूका कुरा सुन्ने हो भने उनीहरूले नेपालमा टाइल उद्योगको सम्भावना निकै राम्रो देखेका छन्। नेपाल टाइलमा आत्मनिर्भर बन्दै गएको दावी उत्पादकहरूले गरेका छन्। नेपालमा हाल 6वटा टाइल उद्योगले टाइल उत्पादन गरिरहेका छन्। यिनै उद्योगले टाइलमा नेपाललाई आत्मनिर्भरतातर्फ लगिरहेको उद्योगीहरूको दावी छ। गत वर्षसम्म भारतबाट 14 अर्ब रुपैयाँ बराबरको टाइल आयात हुने गरेकोमा यस वर्षदेखि 80% माग स्वदेशी उत्पादनले धान्ने दावी उनीहरूको छ। स्वदेशी उत्पादन फस्टाएकाले मूल्यमा पनि 20 देखि 30% घटेको बताउँछन् उद्योगीहरू।
अहिले नेपालमा अराउन्ड 14 अर्बको टाइल आयात हुन्थ्यो गत वर्षसम्म भारतबाट, र अब अहिले नेपालमा 6वटा उद्योग आइसके टाइलका उद्योग। सो त्यसले गर्दा अब देश चाहिँ आत्मनिर्भरतातिर जाँदैछ र हाम्रो केसमा चाहिँ हामी एकमात्र नेपालको वाल र फ्लोर टाइल उत्पादन गर्ने एकमात्र कम्पनी हो। सो हाम्रो चाहिँ निकै राम्रो मार्केट सेयर छ र अहिले उपभोक्ताहरूको हिसाबले पनि देशमै स्वदेशी उत्पादन हुने भएकोले चाहिँ हाम्रो कस्ट निकै घटेको छ।
नेपालको टाइल उत्पादनले अन्तर्राष्ट्रिय बजारमा उपस्थिति देखाउने समय आएको उद्योगीहरूको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरको गुणस्तरमा टाइल उत्पादन भइरहेकाले उनीहरूले भारत, चीन, अमेरिका लगायत युरोपियन देशहरूमा समेत निर्यातका लागि योजनाहरू समेत बनाइरहेको दावी गर्छन्।
इन्डियाबाट आजको डेटमा नेपालमा टाइल किन्नुहुन्छ भने पहिला जुन निर्यात हुन्थ्यो इम्पोर्टभन्दा आजको डेटमा 20 देखि 25% सस्तो छ। अब हामी इम्पोर्ट मात्र होइन, एक्सपोर्ट गर्ने क्षमता लिएर अगाडि बढिरहेछौँ। जुन फुल बडी टाइल, जुन हाम्रो एक्जोटिक सर्फेसेसहरू छ, ती सर्फेसेसहरू इन्डियामा पनि धेरै कम फ्याक्ट्रीले मात्र बनाउँछ। सो अबको डेटमा हामी इन्डिया, चाइना, युरोप र अमेरिकासम्म कुरा गरिरहेछौँ।
आफ्नो कम्पनी नेपालबाट भारतमा टायल निर्यात गर्ने पहिलो कम्पनी बनिसकेको भन्दै दैनिक 18,000 स्क्वायर फिट टायल उत्पादन गरिरहेको निमाटो प्राइभेट लिमिटेडका निर्देशक जयस जैन बताउँछन्।
हामी अहिले भिट्रिफाइड टाइल्स बनाइरहेको छौँ, पलिस्ड ग्लेज्ड भिट्रिफाइड टाइल्स भन्छौँ यसलाई हामी। नेपालको चाहिँ फर्स्ट भिट्रिफाइड टाइल प्लान्ट हो। अनि हामीले चाहिँ अहिले टोटल क्यापेसिटी हाम्रो is 18,000 square feet per day. अनि त्यसमा चाहिँ हामीले sorry 18,000 square meter per day. त्यसमा चाहिँ हामीले अहिले नेपालको चाहिँ सबैभन्दा ठुलै प्लान्ट भनौँ यसलाई। अनि हामीले we are the first, हामी चाहिँ फर्स्ट कम्पनी हो जसले नेपालबाट एक्सपोर्ट गरिरहेको छौँ इन्डियामा टाइल्स। अहिलेसम्म नेपालमा टाइल्स हामीले निर्यात गरिरहेको छौँ। अब चाहिँ हाम्रो आयात पनि स्टार्ट भइसकेको छ।
यता नेपाल सेरामिक्सका सञ्चालक शम्भुनाथ झाले टायल निर्यातका लागि प्लान्ट थप्ने तयारी गरिरहेका छन्। अहिलेको प्लान्टमा उत्पादन भइरहेका टायल स्वदेशकै माग धान्न ठिक्क भएको उनको भनाइ छ। भारत र चीनमा गएर कच्चा पदार्थका बारेमा गहिरो अध्ययन अनुसन्धान गरेर नेपालमा टायल उद्योग सुरु गरेको बताउँदै उनी नेपालको वार्षिक टायलको माग 2000 करोड रहेकाले 5 देखि 6वटा उद्योग राम्रोसँग चल्न सक्ने बताउँछन्।
जति उत्पादन हुन्छ त्यो चाहिँ अहिले नेपालमा निर्धक्कसँग गइरहेछ। त्यही भएर हामीले एक्सपोर्ट गर्ने भनेर प्लानिङ गर्दा गर्दा पनि यहीँको डिमान्डलाई फुलफिल गर्न सकिरहेको छैन। त्यही भएर एक्सपोर्टतिर चाहिँ अहिले गएको छैनौँ हामी। अब अर्को प्लान्ट पनि हाल्दैछौँ, प्रोडक्सनलाई बढाउँदैछौँ। त्यो बढायो भने बल्ल हामीले अलिकति एक्सपोर्टतिर चाहिँ ध्यान दिन्छौँ। अहिले चाहिँ हामीले जति उत्पादन गर्छौँ हामी नेपालमा चाहिँ पठाइरहेछौँ र लगभग टाइलको मार्केट भनेको नेपालको 2000 करोडको हो भन्दाखेरि 5 देखि 6वटा कम्पनीसम्म नेपालमा मजाले चलाउन सकिन्छ जस्तो मलाई लाग्छ।
यसरी हेर्दा केही वर्ष अघिसम्म एकाधिकार रूपमा भारतबाट आयात हुने टायल हाल स्वदेशकै उत्पादनले आत्मनिर्भर बन्न थालेको छ। नेपालमा उद्योग स्थापनाले स्थानीयले रोजगार पाउने मात्र नभई विदेशी मुद्रा पनि विदेशिनबाट जोगिएको छ। टायल उद्योगलाई थप उत्पादनशील बनाएर निर्यात गर्न सके विदेशी मुद्रा आर्जनको पनि महत्त्वपूर्ण स्रोत बन्न सक्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट। भुक्तानीका लागि प्रयोग गरिने कार्डहरू नै विद्युतीय भुक्तानी कार्ड हुन्। यस्ता कार्डहरू बैंक तथा वित्तीय संस्थाले जारी गर्ने गर्दछन्। नेपालमा हाल 3 प्रकारका भुक्तानी कार्डहरू प्रचलित छन्: क्रेडिट कार्ड, डेबिट कार्ड र प्रिपेड कार्ड। एटिएम मसिनबाट पैसा निकाल्न, किनमेल गरेपछि भुक्तानी दिन यी कार्डहरूको प्रयोग हुने गर्दछ। एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य।
Lumbini Vikas Bank Limited, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal Finance Limited.
Nepal राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई तीन किसिमका कार्ड जारी गर्न दिएको छ। यस्तै भुक्तानी सेवा प्रदायकले पनि प्रिपेड कार्ड जारी गर्न पाउने सुविधा दिएको छ। नेपालमा हाल प्रचलित कार्डहरू डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड हुन्। डेबिट कार्ड बैंक खातामा रहेको रकम झिक्न तथा भुक्तानी गर्न मिल्ने गरी ग्राहकको नाममा जारी भएको कार्ड डेबिट कार्ड हो। यसलाई बैंक कार्ड वा चेक कार्ड भनेर पनि चिनिन्छ। डेबिट कार्ड एक प्रकारको प्लास्टिक कार्ड हो। यसको प्रयोग गरेर एटिएमबाट नगद निकाल्न र वस्तु वा सेवा खरिद गर्दा यसको माध्यमबाट भुक्तानी दिन सकिन्छ। त्यसैले यसलाई इलेक्ट्रोनिक चेक पनि भन्न सकिन्छ। यसको प्रयोग बैंक खातामा पैसा रहेसम्म मात्र गर्न सकिन्छ। क्रेडिट कार्ड ग्राहकको बैंक खातामा पैसा नभए पनि कार्डबाट भुक्तानी गर्न सकिने सुविधा सहितको कार्ड क्रेडिट कार्ड हो। यस्तो कार्डमा खर्च भएको रकम कार्ड धारकले निश्चित समयपछि सम्बन्धित बैंक वा वित्तीय संस्थालाई तोकिएको शुल्कसहित बुझाउनुपर्छ। अहिले खर्च गर पछि तिर्दै गए हुन्छ भन्ने गरी यो कार्ड जारी गरिएको हुन्छ। क्रेडिट कार्ड मार्फत उपभोक्ताले 45 दिनसम्मको सीमाभित्रको रकम बिना ब्याज प्रयोग गर्न पाउँछन्, तर यो अवधिभित्र चुक्ता गरेन भने लेट फी र सामान्यभन्दा बढी दरको ब्याज तिर्नुपर्ने हुन्छ। क्रेडिट कार्डबाट एटिएम मेसिन प्रयोग गरी रकम निकाल्न पनि मिल्छ, तर यसका लागि केही शुल्क भने काटिन्छ। बैंकहरूले तिर्न सक्ने क्षमतामा विश्वास जितेका ग्राहकका लागि यो कार्ड जारी गर्ने गर्छन्। विकसित देशहरूमा मानिसहरूले उमेर, आय, स्वास्थ्य अवस्था, परिवार लगायतका विभिन्न सूचना भएपछि उसलाई कतिसम्म रकम पत्याउन सकिन्छ भन्ने हिसाब निकालिन्छ, तर नेपालमा यस्तो प्रणालीको विकास भइसकेको छैन।
साँच्चै क्रेडिट कार्ड चाहिँ संसार क्रेडिटमा चलेको छ र संसारभरिको मार्केट हेर्नुहुन्छ भने डेभलप कन्ट्रीको they are in credit card base, credit dominated market हो। हामी मात्र नेपाली हौँ जो खातामै पैसा चाहिन्छ भन्छौँ। एक्चुअली क्रेडिट कार्डको बेस्ट युज गर्ने हो भने you never have to pay any interest. तर आफ्नो डिसिप्लिनहरू छन् वा म लिमिटेड इन्ट्रेस्टमा काम गर्न सक्छु, क्वान्टिफाई इन्ट्रेस्टमा काम गर्न सक्छु।
प्रिपेड कार्ड बैंकमा खाता नभए पनि लिन सकिने कार्ड प्रिपेड कार्ड हो। अर्थात् कार्डमै रकम जम्मा गरी नगद झिक्न तथा भुक्तानी गर्न सकिने गरी बैंक तथा वित्तीय संस्था वा अनुमति प्राप्त भुक्तानी सेवा प्रदायक संस्थाले जारी गरेको कार्ड प्रिपेड कार्ड हो। नेपालमा बैंक तथा वित्तीय संस्थाले खास गरी नेपाल र भारत बाहेक अन्य देशमा यात्रा गर्ने ग्राहकलाई यस्तो कार्ड जारी गर्ने गरेका छन्, जसमा डलर सठै सुविधा दिने गरिएको छ।
संसारभरि हेर्नुहुन्छ भने प्रिपेड कार्ड त सेभिङ एकाउन्टभन्दा पनि धेरै रुचाइएको, धेरै युजेस भएको प्रोडक्ट हो। किनभने सबै खाता खोल्ने टाइमिङ सबै कुराहरूमा जुन हुन्छ नि, प्रिपेड कार्डमा के हुन्छ, तपाईँ ब्याङ्कमा जानुहुन्छ, लिमिटेड केवाइसी भन्ने हुन्छ, फुल केवाइसी फरक पर्छ। लिमिटेड केवाइसी भरेर तपाईँ in the real time card पाउनुहुन्छ, रियल टाइम लोड हुन्छ, रियल टाइम चलाउन पाउनुहुन्छ। That is a prepaid card.
कार्डको प्रयोगबाट एटिएम मेसिनबाट पैसा निकाल्न, सपिङ गर्न सहज हुन्छ। आफूसँग पैसा नभए पनि क्रेडिट कार्डको प्रयोग गर्न पाउने सुविधाले वित्तीय रूपमा सुरक्षित महसुस गराउँछ। यसबाट नगद बोक्नुपर्ने झन्झट हुँदैन। सपिङ मलहरूमा पस मसिनमा स्वाइप गरेर सजिलै भुक्तानी गर्न सजिलो हुने भएकाले समयको बचतसँगै जोखिम कम हुन्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणका लागि मिनी अक्सन सम्पन्न भएको छ। शनिबार क्याटेगोरी ए र क्याटेगोरी बी का गरी कुल 60 खेलाडीका लागि अक्सन भएको हो, जसबाट अक्सनमा 39 खेलाडी सोल्ड भएका छन् भने 5 खेलाडी वेस्ट लिस्टबाट टिमले लिएका छन्। 16 खेलाडी पनि अनसोल्ड रहेका छन्। भरत अब्बास, विकेश कुथु, विशाल सुनार र नवयुग श्रेष्ठ जस्ता खेलाडी अनसोल्ड भएका छन्। क्याटेगोरी सी का लागि खेलाडीहरूको ड्राफ्ट अर्को साता हुनेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री पत्नी राधिका शाक्यको आत्मकथा करुणाको भव्य लोकार्पण, दुःखले घर बनाएको भन्दै राधिकाद्वारा ओलीको सराहना, पत्नीको दुःखमा ओलीको साथ।
हामीले दुई पैसा कहीँ कतैबाट केही गरेर लिएका छैनौँ।
नेपाल आर्थिक अपराध र सम्पत्ति शुद्धिकरणको मामलामा कमजोर, कार्य सम्पादनका कारण ग्रे लिस्टमा, सावधानी नअपनाए ब्ल्याक लिस्टको खतरा, राजनीतिक तानातान जारी।
हामी अहिले पछिको तेस्रो इभ्यालुएसन पछि अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको।
पूर्व राजाको अभिव्यक्तिपछि राजनीतिक तरङ्ग, रैती ठान्ने प्रवृत्ति भन्दै प्रधानमन्त्री ओलीको कटाक्ष, रच्यानमा मिल्काइएकाहरू सलबलाउन थालेको भन्दै प्रचण्डको आक्रोश।
दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
महाधिवेशन र नेतृत्व छटपटीमा सरकार विरुद्धका अभिव्यक्तिमा शेखरको चासो, सत्ता सहकार्यमा काङ्ग्रेसको सहभागितामा जहिल्यै प्रश्नको चाङ, एमालेकरण भन्दै कडा आक्रोश।
हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ हामी।
र कुलमानमाथि कारवाहीको असफल प्रयासमा ऊर्जा मन्त्री खड्काको जोड, सर्वोच्चको विलम्बले कुलमानमाथि हितमानको प्रश्न कायमै, छानबिनमा ऊर्जा मन्त्रालयको सक्रियता पनि उस्तै।
सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। काङ्ग्रेस महामन्त्री गगन थापाले जनयुद्धका नाममा माओवादीले थोपरिदिएको अनावश्यक हिंसाका कारण 20 वर्ष खेर गएको टिप्पणी गरेका छन्। महामन्त्री थापाको यो टिप्पणी तथ्ययुक्त छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।